प्रयोग गर्दै गाली गलौज गरे। त्यसपछि ज्ञानेन्द्र शाहीको निकै विरोध र आलोचना भयो। कतिपयले ज्ञानेन्द्र शाहीलाई रक्सी खाएर बोलेको, रक्सीको तालमा बोलेको भने ज्ञानेन्द्र शाहीसँगै गएका खगेन्द्र सुनारले पनि रक्सी धेरै खाएपछि त्यस्तै हुन्छ खालको अभिव्यक्ति दिए। तपाईँले कसरी लिनुभयो ज्ञानेन्द्र शाहीले त्यहाँ गएर बोलेको कुरालाई तपाईँले कसरी लिनुभयो?
अब हेर्नुहोस्, एउटा मर्यादा हुन्छ हरेक तपाईँको तह तब्कामा पुगिसकेपछि। ज्ञानेन्द्र शाही जनताको प्रतिनिधित्व गर्दै, जुम्लाका जनताको प्रतिनिधित्व गर्दै, त्यति मात्र होइन, उहाँले काठमाडौँको जनताको पनि प्रतिनिधित्व गर्नुहुन्छ। सांसद हामी सबैको करबाट बाँच्नु भएको सांसद हो। त्यस्तै आवेगमा तपाईँको अब यदि हो भने उहाँको त्यो गेस्चरले त्यस्तै देखाउँछ। यदि मदिरा सेवन गरेर उहाँले त्यो चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो फ्रस्ट्रेसन बाहिर पोख्नु भएको भने त्यो माध्यम जायज होइन र त्यो माध्यम ठिक होइन, किनकि उहाँ हामी जस्तो आम मानिस होइन। उहाँ संसदमा रोस्टरमा उभिएर सभामुखसँग टाइम लिएर क्रिटिसाइज गर्नका लागि, प्रशस्त मात्रामा आलोचना गर्नका लागि, प्रशस्त मात्रामा टिक्का टिप्पणी गर्नका लागि उहाँलाई राज्यले छुट दिएको छ, जनताले छुट दिएको छ, उहाँले त्यो सौभाग्य औभाग्य पाउनु भएको छ। तर सांसदको मर्यादा पछिल्लो समयमा संसदहरू धेरैजना सांसदहरूले नै बिर्सिरहनु भएको छ। सांसदको घेरा के हो त्यो बिर्सिरहनु भएको छ र सांसदको सुन्दरतालाई नै उहाँहरूले बिगारेर कुरूप बनाउनु भएको छ। ज्ञानेन्द्र शाहीले पनि जसरी उहाँले बोल्नुभयो, यो बोल्नु भएको कुरामा चाहिँ उहाँले राम्रोसँग तपाईँको चाहिँ परिस्थितिलाई राम्ररी बुझ्न नसक्नु, आफ्नो जिम्मेवारी के हो भनेर आफूले आफूलाई वहन गर्न नसक्नु चाहिँ यो उपज हो, सामाजिक सञ्जालमा अस्ति निकालेको जस्तो लाग्छ। यो जायज होइन, यो ठिक होइन र यो माध्यम उहाँका लागि होइन।
चुनाव जितेरै आएका हुन् सबैजना, चुनाव जितेरै आएको, ज्ञानेन्द्र शाही पनि चुनाव जितेरै आएका हुन्, रासोपाका अरू सांसद पनि चुनाव जितेरै आएका हुन्। तर ज्ञानेन्द्र शाहीले त्यहाँ बोलेको केही कुराहरू तिमीहरू जस्तो, तिमीहरूको मालिक जस्तो सहकारी ठगेर आएको होइन, देश जलाएर आएको होइन, सिंहदरबार जलाएर आएको होइन, हामीले त चुनाव जितेर आएको हो भनेर जुन ज्ञानेन्द्र शाहीले भने त्यसको चाहिँ अर्थ के हो? जनताको भोट, जनताको मतको अपमान गरेको हो ज्ञानेन्द्र शाहीले?
उहाँले चुनाव जितेर आएको हो भनेर भनिरहनै पर्दैन, उहाँ जितेरै आएको हो, सबैलाई थाहा छ। उहाँले जितेरै आउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय पार्टी पनि उहाँले जितेर नै नाक फुलाउने बाटो बनाइदिया हो, होइन? उहाँकै कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईँको राष्ट्रिय पार्टी भयो हो। संसदमा त्यति कुर्लिन पनि उहाँ नभए पाउनुहुन्न थियो, उहाँको सबै कुरा हो। तर त्यति हुँदा पनि उहाँका लागि त्यो प्लेटफर्म होइन। जसरी उहाँले आक्रोश पोख्नुभयो, त्यो माध्यमबाट पोख्नु भएको आक्रोश जायज होइन। उहाँ जतिको मान्छेले संसदमा, मैले अघि नै पनि भने, उभिएर बोल्ने समय हुन्थ्यो, उहाँको विभिन्न तपाईँको चाहिँ प्लेटफर्महरूमा बोल्न पाउनुहुन्थ्यो। उहाँलाई टेलिभिजनले कतिवटा कार्यक्रममा बोलाइरहेको छ, कतिवटा ठाउँमा उहाँ जान नसकेर पेन्डिङमा हुनुहुन्छ होला। उहाँले अरू माध्यम, अरू च्यानल थ्रु पनि उहाँले आक्रोश पोख्न सक्नुहुन्थ्यो, अथवा उहाँले पार्टीको आलोचना गर्न सक्नुहुन्थ्यो, अथवा सरकारको काम कारबाहीका बारेमा आलोचना गर्न सक्नुहुन्थ्यो। तर त्यो जुन उद्देश्यले उहाँले गरे पनि, उहाँको उद्देश्य नै राम्रो भए पनि उहाँले गर्नुभएको गतिविधि र हरकत एउटा सांसदको मर्यादा बिर्सेर गर्नुभएको, त्यो पनि स्वदेशमा बसेर होइन, विदेशमा गएर, त्यसले चाहिँ लज्जाको विषय बनाएको छ।
भनेको ज्ञानेन्द्र शाहीले त्यहाँ बोलेको कुरा चाहिँ सत्य छ, माध्यम चाहिँ गलत रोज्नु
गलत होइन। उहाँले जहाँ जसरी बोल्नु भए पनि, टिओबी भन्नुभए पनि, एचओबी भन्नुभए पनि, प्रधानमन्त्री होइन भने पनि, हो भने पनि, गलतै भयो भने पनि, सहकारी ठग भने पनि, जेसुकै भने पनि उहाँले त्यो माध्यमबाट बोल्नु चाहिँ, त्यही पनि आफ्नो देशमा होइन, स्वदेशमा नभइकन विदेशमा गएर तपाईँको मध्यरातमा त्यसरी आउनु त्यो गलत हो।
ज्ञानेन्द्र शाहीले त विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अपमान गरे भनेर आएको छन् नि। विदेशमा बस्ने व्यक्तिहरूलाई बुद्धि नभएकाहरू हुन्छन्, सडक छापहरू हुन्छन्, त्यो फ्रस्ट्रेसनको शिकार हुन्छन् भनेर चाहिँ ज्ञानेन्द्र शाहीले जुन आक्रोश पोख्नु भएको छ नि, यसलाई चाहिँ तपाईँले
त्यो उहाँले भन्न मिल्दैन। नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो कामकाजका सिलसिलामा, रोजीरोटीका सिलसिलामा बाँच्नका लागि नेपालमा रोजगारी नभएर, सबैको हैसियत एउटै नभएका कारण आफ्नो परिवार पालन पोषण र आफ्नो पनि तपाईँको चाहिँ भविष्य, सुन्दर भविष्य खोजीका लागि विदेश जानुभएको, कोही पनि खुसी भएर, अपवाद बाहेक कोही पनि खुसी भएर विदेश जानुभएको छैन। रहरले भन्दा बढी करले हाम्रो दाजुभाइहरू विदेशमा हुनुहुन्छ। त्यो हामी सबैको लागि दुःखदको कुरा हो। मैले अघि नै पनि भने, हरेक घरबाट एक एक परिवार विदेशमा हुनुहुन्छ। अहिले मै पनि मेरो परिवार विदेशमा छ। बाध्यताले मान्छे विदेशिन बाध्य भएको छ र विदेशीको बाध्यतालाई उहाँले मनोरञ्जनको रूपमा प्रयोग गर्नु हुँदैन। हरेक दाजुभाइ दिदीबहिनीले आफ्नो बाध्यताका कारण विदेश जानुभएको कुरालाई उहाँले चाहिँ त्यो चाहिँ व्यक्तिगत कुरा हो, उहाँहरू जानुभयो भन्ने कुरालाई
फ्रस्ट्रेसनको रूपमा संज्ञा दिनुभयो।
नेपाली नै नचिन्ने जस्तो गरी। अनि हरेक नेपाली पक्कै पनि फ्रस्ट्रेसन छ नि, यहाँ बस्नेलाई पनि फ्रस्ट्रेसन छ, जानेलाई पनि फ्रस्ट्रेसन छ।
त्यो सामाजिक सञ्जालमा गाली गर्ने
होइन, तर उहाँले त्यसरी दाजुभाइ दिदीबहिनीलाई गाली गरेर गलौज गरेर सबैजना ज्ञानेन्द्र शाही जस्तो राजनीति गरेर सांसदै पनि हुँदैन नि त, हुन्छ नि त। सबैजना जुम्लाबाट सांसद उठ्यो भने ज्ञानेन्द्र शाहीले चाहिँ फेरि के गर्ने त? त्यसले गर्दाखेरि त्यो सबैले सबै कुरा गर्न सक्दैन र यसरी उहाँ जतिको जुम्लाको प्रतिनिधित्व गर्ने र देशकै प्रतिनिधित्व गर्ने व्यक्तिले यसरी बोल्न सुहाउँदैन र उहाँले यो हरकतको आम मान्छे, आम नेपालीसँग माफी माग्नुपर्छ, आम दाजुभाइ दिदीबहिनीसँग माफी मागेर म मदिराको सेवनमा अथवा के का कारणले उहाँ के का कारणले त्यो अवस्थामा आइपुग्नुभयो त्यो कुरा सहित उहाँले प्रस्ट्याउनुपर्छ।
अब एउटा कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्न हुँदैन भन्ने एउटा नेपाली उखान छ। त्यो हुँदा त्यसलाई ठ्याक्क मिल्ने गरी जो खगेन्द्र सुनार पनि गएका थिए ज्ञानेन्द्र शाहीसँगै, ज्ञानेन्द्र शाहीले त्यो बोलिसकेपछि फेरि खगेन्द्र सुनारले पनि एउटा फेसबुकमा स्ट्याटस लेखे। त्यो स्ट्याटसले फेरि खगेन्द्र सुनारको आफ्नै आलोचना भयो। उहाँले पनि त्यो खगेन्द्र सुनारलाई जाँड खाएर आएको, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा, खाने र नखानेमा फरक के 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 भनेर चाहिँ उहाँले यति लामो स्ट्याटस लेख्यो। त्यसपछि झन् खगेन्द्र सुनारको पनि आलोचना भयो नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस् न, यो क्षेप्यास्त्र एकअर्काले सामाजिक सञ्जालबाट गर्ने होइन। क्षेप्यास्त्रको लागि उहाँहरूलाई हामीले त्यत्रो मत दिएर पठाइदिएको छौँ।
मत दिएर संसदमा पठाएको छ।
त्यो क्षेप्यास्त्र त्यहाँ प्रयोग गर्ने हो, आलोचना त्यहाँभित्र गर्ने हो, कटु आलोचना त्यहीँभित्र गर्नुपर्छ। विपक्षीमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, सरकारको प्रतिपक्ष भनेको चाहिँ ठुलो एउटा तपाईँको चाहिँ मोनिटरिङ गर्ने निकाय पनि हो क्या। त्यसले गर्दाखेरि उहाँले यो कुरा बुझ्नुपर्छ।
हो।
अब खगेन्द्र सुनारले पनि फेरि सरकार पक्षको आफ्नै सरकारमा हुनुहुन्छ, उहाँहरू फ्रस्ट्रेसन हुन सक्नुहुन्छ के कति कारणले भनेर नबुझिकन चाहिँ एउटा व्यक्तित्वलाई खेद्ने लखट्ने काम एकअर्कामा उहाँहरूको चाहिँ दुश्मनिता जस्तो रिलेसन बाहिर देखाएको देख्दा चाहिँ तपाईँ र मैले बहस गर्नु पनि व्यर्थ हो कि जस्तो लाग्यो मलाई त।
भनेको व्यक्तिगत रूपमा उत्रिए, पार्टीगत राजनीतिक हिसाबले भन्दा पनि।
उहाँहरू पार्टी र देशको राजनीति खै त कुनै नेताले सुन्नु भएको छ जनतालाई मैले यति काम गर्न खोजेको थिएँ, तेरो सरकारले मलाई काम गर्न दिएन, यो कुरा मैले मेरो जिल्लामा लान खोजेको थिएँ, त्यो कुरा मलाई तेरो सरकारले जान दिएन, यो कुराको लागि म लडेको थिएँ, तेरो सरकारले मेरो कुरा सुनेन, यो कुराको लागि चाहिँ म लडाइँ लड्न लागेको थिएँ, त्यो बेलामा तेरो सरकारले मलाई एक कदम अगाडि बढ्न दिएन भन्ने कुनै अहिलेसम्म आउनुभएको रासोपा भन्नुहोस्, जुनसुकै पा भए पनि सुन्नु भएको छ त?
छैन, छैन।
त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक लडाइँ, प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, राजदूत कसलाई बनाउने, माननीय फेरि कसलाई बनाउने भन्ने लडाइँ बाहेक अरू लडाइँ छैन भने उहाँहरूको विषयमा के बहस गर्नु? त्यो व्यक्तिगत लडाइँ हो उहाँहरूको जस्तो लाग्छ मलाई त।
हो। अब यो बालेन शाहले जति पनि गरेको सुरुमा हाई हाई बटुलेका काम कारवाही भनेका यी पुराना पार्टीका केही नेताहरूलाई जेल कोच्ने काम थियो। तर अहिले पछिल्लो समयमा जति पनि बालेन शाहको सरकारले र सुदन गुरुङको सक्रियतामा जेल कोचेका व्यक्तिहरू सबै छुटिसकेका छन्। अब बीचबीचमा सबै छुटिसके, अस्ति विष्णु पौडेल पनि छुटे। यो बीचमा प्रचण्डलाई पनि पक्राउ गर्ने भन्ने तयारी भन्ने हल्ला भन्ने अहिले फिजिएको थियो। त्यसै बीचमा प्रचण्डलाई पक्राउ गर्ने हल्ला चलेकै बीचमा प्रचण्ड सुटुक्क अस्ति श्रीलङ्का उडे। त्यसपछि धेरैले चाहिँ प्रचण्ड भागेका हुन् है, प्रचण्ड अब नेपाल फर्किँदैन है भनेर टिका टिप्पणी गरिरहेका छन्। तपाईँको विचारमा के लाग्छ, साँच्चीकै प्रचण्ड भागेकै होला नि त पक्राउ पर्ने डरले नेपालमा?
अब त्यो चाहिँ म भन्दिनँ, मैले सुनेको छु हिजो आउनुभयो भनेर होइन। अब आउनुभयो भनेदेखि चाहिँ राम्रै गर्नुभयो।
खै त्यो थाहा भएन।
अब तर प्रचण्ड पक्राउ पर्नु डरले भन्दा पनि प्रचण्ड फर्किनुहुन्न भन्ने चाहिँ मलाई पनि विश्वास थियो, छ, अहिले पनि छ।
ए हो, प्रचण्ड फर्किने कुरामा।
तर फर्किनुहुन्न भन्ने विश्वास मलाई दुई तिनवटा कारणले छ। किनभने उहाँ धेरै बाटो मान्छे हुनुहुन्छ, सर्पले सर्पको खुट्टा देख्छ, त्यही भएर उहाँले आफ्नो खुट्टा देखिसक्नु भएको छ।
हो। आहा।
त्यो भएर उहाँलाई आफ्नो भविष्य सुन्दर पछि कहाँ हो पनि थाहा छ, डेस्टिनेसन, अन्तिम गन्तव्य। परिवारको माया मोहमा अब दुईटा छोरी मात्रै बाँच्नु भएको छ, श्रीमती र छोरा गुमाउनु भयो होइन। त्यसले गर्दा त्यो विच्छेदमा पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले त्यो धान्न नसक्ने कारणले गर्दाखेरि देशमा बसेर लडेर भोलि जनताको तपाईँको चाहिँ थुथु र धुरधुर सहनुभन्दा बरु एउटा मुलुकमा भाँसिन्छु भन्ने पनि कतै उहाँले कल्पना गर्नुभएको छ कि भन्ने चाहिँ विश्वास मलाई पनि छ। अब प्रचण्ड पक्राउ पर्न नहुने भनेर यो अहिलेको संविधानले चाहिँ लेखेको छैन, चिन्दैन त्यसरी।
छैन। अह।
जोसुकै भए पनि गलतलाई पक्राउ गर्नु भन्ने छ क्यारे यो संविधानमा, कि प्रधानमन्त्री भइसकेकालाई नगर्नु भने भिन्दै कुरा हो।
हो।
त्यसले गर्दा बालेन शाहले ढिला किन गर्नुभयो भन्ने कुरा प्रश्न चाहिँ आम मानिसको, यो मेरो मात्र होइन, तपाईँको मिडिया मार्फत आम मानिसलाई र प्रधानमन्त्रीलाई पनि मेरो प्रश्न, किन ढिला गर्नुभयो? हामीलाई चाहिँ कुनै चिजको अनुसन्धान हुनु पऱ्यो भने प्रहरीले सेकेन्ड दिँदैन टाइम, होइन, समातिहाल्छ।
समातिहाल्छ।
गलत छैन भने पनि उसले समातेर लगेर तपाईँको कटघरामा आएर मान्छेलाई असत्य साबित गरिदिन्छ भने किन उहाँहरूलाई चाहिँ छुट भयो?
हो।
अब राज्यले नै भोलि तपाईँको यसरी छुट दिन थाल्ने अनि भगाउने, पहिला तपाईँको समाचार स्वयं एक दिन आउने अनि भोलिपल्ट भाग्ने मौका दिने हो भने त यो त तपाईँको त चोरले खुट्टा काट अथवा तानभन्दा ताने जस्तो एउटा उखान जस्तो भयो।
तपाईँले भने जस्तो प्रचण्ड बाठो मान्छे छन्, चतुर मान्छे छन्। अब कतिपयले शङ्का त के पनि गर्छन् भने प्रचण्ड भनेको एक ठाउँमा स्थिर हुन नसक्ने मान्छे हो, उथलपुथल गरिराख्छन्, कतै फेरि बालेन सरकारलाई ढाल्नको लागि उथलपुथल गर्नको लागि त प्रचण्ड श्रीलङ्कातिर गएको होइनन् भन्ने रूपमा पनि हेरेका छन् क्या जनताले।
बालेन शाहलाई ढाल्न प्रचण्ड हिजोको स्थितिमा हुनुहुन्छ त? प्रचण्डको त्यत्रो सिट सङ्ख्या छ त?
हुनुहुन्न, छैन।
अनि जति चातुर्य भए पनि सिट सङ्ख्याले पनि दिनु पर्ला नि चातुर्यताका लागि त।
जति चातुर
सडक आन्दोलन गराउनलाई त सिट सङ्ख्या चाहिँदैन।
उहाँलाई सडक आन्दोलन गर्ने भए जेनजीलाई दिनुहुन्थ्यो र उहाँ आफै ओभरटेक गर्नुहुन्थ्यो। उहाँलाई अब पत्याउँछ नि त सडक आन्दोलनमा को जनता जाने त? उहाँकै छोरीहरू दुईजना बाहेक अरू को जान्छ सडक आन्दोलनमा? र उहाँले त्यो आन्दोलनको घुर्किदिनुहुन्छ। उहाँलाई उहाँको माहौल केही पनि छैन र उहाँको पक्षमा अब केही पनि नभएका कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। जुनसुकै बेलामा उहाँलाई समायो भने हामीले नौलो मान्न भएन, समाउनुपर्छ। हो, विष्णु पौडेलको चाहिँ भोलि तपाईँको चाहिँ अदालतबाट रिहाई त्यो छुट्नु भयो भने छुट्नु भयो,
छुट्यो भने छुट्यो, त्यो छुट्यो कुरा भयो। तर प्रचण्डको अहिले त्यसरी सरकार ढाल्ने।